धेरैको बुझाइ चाहिँ के छ भने दरबार हाई स्कुल चाहिँ राजाले खोलेको भन्ने बुझाइ छ।
जङ्गबहादुरले थापाथली दरबार बनाएर त्यहाँ उसको आफ्नो दरबारमा सुरुवात गरेको दरबार हाई स्कुलको चाहिँ पढाइ र पछाडिबाट पो ओरा चाहिँ बनाएर चाहिँ अब जमलमा बनाएर चाहिँ गरियो। त हामीले आदिवासी र जनजाति स्वीकारिसकेपछि त यहाँको मूलवासी भन्ने चाहिँ आजको 500 1000 वर्ष पछाडिको कुरालाई हामीले लिने हो भनेदेखि मूलवासी यहाँ अर्कै चाहिँ जातिहरू स्थापित हुने पक्का। कुन चाहिँ राजाले खोलेको छ? महेन्द्र बाहेक कुन चाहिँ राजाले खोलेको छ? हैन? यहाँ त पृथ्वीनारायण शाह र महेन्द्र चाहिँ निकालिदियो भने शाह वंशको त कुनै नाम निशानै आउँदैन कुनै पनि उमा। 22वटा पर्वतको श्रृङ्खलालाई 22 राज्य, 24 पर्वतको चाहिँ श्रृङ्खलालाई 24 राज्य भनिएको हो। यो यस्तो हो भनेर प्रश्न गरेको छ कि ज्ञानेन्द्र शाहीले, गिभ मी एन्सर भनेको छ हैन।
ए त्यो अलिकति त्यो
तर यो देश के पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए के यो देश रहँदैन थियो? यहाँ मान्छे रहँदैन थियो?
अङ्ग्रेजले त्यति साह्रो पेल्न पाउँदैन थियो।
सक्दैन।
अङ्ग्रेजले नपेलेको भए सुगौली सन्धिको आवश्यकता पर्दैन थियो। सुगौली सन्धि नगरेको भए ग्रेटर नेपाल यथावत रहन्थ्यो। यही हो सर।
कहिले ब्रिटिसलाई लखेटेको भन्ने कुरा त कहिले हो त भन्दाखेरि त्यो त सिन्धुलीगढीमा चाहिँ हैन युद्ध हुँदाखेरिको हो नि त। तर त्यो सिन्धुलीगढीको चाहिँ युद्ध चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि भएको हो नि त त्यो। हाम्रो हलिसीमा कथुर र मथुर भन्ने पुजारी राई पुजारीहरूलाई हटाएर रामेछापबाट मनोहर गिरीलाई लगेर त्यहाँ पुजारी बनाइएको छ। तर राष्ट्रिय जनावर त धेरै पछाडि चाहिँ महेन्द्रको पालामा घोषणा गरिएको हो नि त गाईलाई राष्ट्रिय जनावर त हैन। र
भनेपछि राष्ट्रिय जनावर घोषणा गर्नु अगाडि नै गाई गोरु काट्न प्रतिबन्ध गरिएको चाहिँ रणबहादुर शाहको पालामा,
150 वर्ष हामीलाई गाई गोरु काट्नबाट बन्देज गर्ने पनि त्यही बेला भएको छ हैन।
त्यो बहादुर शाहलाई मारेकै बेलामा,
मारे त्यही रणबहादुर शाहकै पालामा जेल हालेर तातो तेल खनाएर बहादुर शाहको मृत्यु भएको इतिहास छ हैन।
ए रणबहादुर शाहकै पालामा।
र
यो कहीँ कतै लेखिएको छ?
एकदम एकदम एक लेखिएको छ।
लेखिएको छ है।
पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए चाहिँ यो देश अब जुन ग्रेटर नेपालको चाहिँ नक्सा छ हैन, त्यो अहिले सिङ्गो त्यो विशाल नेपाल नै रहन्थ्यो हैन। यसको प्रमाण म स्पष्टसँगले चाहिँ अब यहाँ म बताउँछु। ती भनेको चाहिँ यसको संस्कृतमा यसको अर्थ के छ भन्दा जन भनेको कमरा, जाति भनेको थरी थरी, र हामी चाहिँ थरी थरीको कमरा।
नेपालमा 2007 सालसम्म राणा शासन थियो। 2007 सालमा राणा शासनको अन्त्य भएसँगै 2009 सालमा योगी नरहरिले पृथ्वी जयन्ती अथवा राष्ट्रिय एकता दिवस मनाउनु पर्छ भनेर प्रारम्भ गरेसँगै अहिलेसम्म पनि पौष 27 गते, यानि कि हरेक पौष 27 गते पृथ्वी जयन्ती मनाउँदै आएको छ। यसको पछाडि के छ त भन्नेले भन्छन् इतिहास भनेको सधैँ जित्नेहरूको मात्रै लेखिन्छ, हार्नेहरूको लेखिँदैन भनेर। कतिपय सत्य लेखियो होला, कतिपय झुटा इतिहासहरू पनि लेखियो होला। यसको पछाडि वास्तविकता चाहिँ के चाहिँ छ त, लुकेको पाटो चाहिँ के चाहिँ छ त? यस विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ। यो सँगसँगै धरानका मेयर हर्क साम्पाङले भनेका छन् कि जनजाति होइन मूलवासी भन् भनेर फेसबुकमा स्ट्याटस लेखेका छन्। के साँच्चीकै जनजाति नभएर मूलवासी नै हो त? यो विषयमा पनि विशेष चर्चा गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ लोकप्रिय गायक, चर्चित गायक, सङ्गीतकार खबिराज राई हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
पृथ्वीनारायण शाहको कुरा अलिकति पछाडि जोड्छु, त्योभन्दा अगाडि छोटो चर्चा गरिहाल्छु। धरानका मेयर हर्क साम्पाङले जनजाति होइन मूलवासी भन् भनेर भन्नुभएछ।
प्रज्ञा प्रतिष्ठानको नेपाली शब्दकोशमा पनि जनजाति भनेर उल्लेख गरिएको छ र चलनचल्तीको भाषामा पनि जनजाति लेखिन्छ, जनजाति आयोग छ, आदिवासी जनजाति आयोगहरू गठन भएको छ। तर अहिले पछिल्लो समय चाहिँ मूलवासी भन्नुपर्छ भनेर धेरैको यता लहर देखियो। यो के हो सर, जनजाति हो कि मूलवासी हो?
यो के छ भने हामीलाई पहिले जनजाति भनेर घोषणा गरियो कहिले भन्दाखेरि 46 सालमा जब एमालेको विराटनगरमा भएको चौथो महाधिवेशनमा के अरे 46 सालमा चाहिँ हामीलाई चाहिँ जब अलिक स्वतन्त्र भएपछि जनजाति भनेर चाहिँ घोषणा गरियो। त्यस पछाडि अर्को आदिवासी फेरि हामीलाई कहिले घोषणा गरियो भन्दा विराटनगरमा भएको एमालेको चौथो महाधिवेशनमा चाहिँ हामीलाई आदिवासी भनेर घोषणा गरियो हैन। र यो जनजाति भनेको के र आदिवासी भनेको के भन्ने कुरामा चाहिँ नि यो जनजाति भनेको चाहिँ यसको संस्कृतमा यसको अर्थ के छ भन्दा जन भनेको कमरा, जाति भनेको थरी थरी, र हामी चाहिँ थरी थरीको कमरा भनेर चाहिँ गरिएको छ। र पछाडिबाट हामीलाई जुन आदिवासी भनेर घोषणा गरियो र यो आदिवासी भनेको चाहिँ के हो त भन्दाखेरि के भनियो भन्दाखेरि तिमीहरू चाहिँ आदिमकालमा कतैबाट आएर बसोबास गरेको हुनाले आदिवासी है भनियो हैन। र हामीले जुन अङ्ग्रेजी शब्दमा हेर्ने हो भने पनि आदिवासी भनेको चाहिँ उत्पत्तिसँग सम्बन्धित कुराहरू छैन हैन। यो चाहिँ माइग्रेट पिपुल्स भनिन्छ हैन। र हामी चाहिँ के भन्छौँ भने हामी यो चाहिँ आदिवासी होइन मूलवासी हो, हामी यहीँको चाहिँ यहीँ उत्पत्ति भएको अथवा हामी चाहिँ इन्डिजिनियस पिपुल भनेर चाहिँ हामीले भन्दै आएका छौँ। र हामी कतैबाट आएर यहाँ बसोबास गरेको प्रमाणहरू कहीँ पनि भेटिँदैन हैन। त्यसै हुनाले हाम्रो किराँत मुन्दुम अनुसार पनि हाम्रो चाहिँ यहीँ उत्पत्ति भएको भन्ने कुराहरू चाहिँ स्पष्ट हाम्रो मुन्दुममा छ हैन। पारवाङ चाहिँ अब यो साल्पा पोखरीमा लुकेको कुराहरू छ हैन। त्यो साल्पा पोखरी भनेको चाहिँ अब भोजपुर र खोटाङको अथवा सिमाना अथवा भोजपुरको दोभाने गाविस भनौँ अहिले चाहिँ अब मा पर्दछ हैन। यसरी चाहिँ हाम्रो चाहिँ जुन मुन्दुममा भएको कुराहरूलाई नै हामीले चाहिँ आधार मान्दै हामी चाहिँ यहीँको उत्पत्ति भएको मूलवासीहरू हौँ भन्दै हामी आएका छौँ। र यस विषयमा हामीलाई चाहिँ किन यसो गरियो भन्दाखेरि अब जनजाति भनेको एक चाहिँ अब संस्कृतमा भन्ने हो भने हामी चाहिँ अब थरीथरीको कमरा बनाइयो र अर्को चाहिँ के गरियो भन्दाखेरि आदिवासी भनेको चाहिँ आदिमकालमा कतैबाट आएर बसोबास गरेको हुनाले गर्दाखेरि हामीलाई चाहिँ अब हामीले आदिवासी र जनजाति स्वीकारिसकेपछि त यहाँको मूलवासी भन्ने चाहिँ आजको 500 1000 वर्ष पछाडिको कुरालाई हामीले लिने हो भनेदेखि मूलवासी यहाँ अर्कै चाहिँ जातिहरू स्थापित हुने पक्का छ हैन। किनभने अहिले नै हामीलाई के भन्न थाल्यो भने तिमीहरू त अब आदिवासी जनजाति आदिवासी चाहिँ अब स्वीकारिसकेको छौ र चाहिँ संविधानमा लेखिसकेको छ, तिमीहरू त कतैबाट आएको चाहिँ अब आदिवासी हौ भनेर मूलवासी त हामी हौ भनेर चाहिँ भन्ने किसिमको अवस्थाहरू आउने पक्का देखिन्छ हैन।
अलिकति जस्तै प्रश्न हुनु मन लाग्यो मलाई, आदिवासी भनेको चाहिँ कहीँ कतैबाट आएर यो ठाउँमा सुरुदेखि बस्न सुरुवात गरेकोले आदिवासी अथवा आदिम यहाँको वासी भयो, तर मूलवासी भनेको चाहिँ यहीँको उत्पत्ति।
यहीँको उत्पत्ति।
तर होमोसेपियन्सलाई हेर्ने हो भने त तपाईँको मानव जातिको सृष्टि र उत्पत्ति भएको त अफ्रिकातिर पुऱ्याउँछ, तर तपाईँले यहाँ भन्नुभयो चाहिँ यही ठाउँमा उत्पत्ति भएको हो न त। किराँती मिथकहरूमा यो छ नै हैन, साल्पा सिरिन्जुङको कुरा ल्याउनु भयो यहाँले।
हजुर, तर यो यस्तो छ, जस्तै मानव सृष्टि पहिले एउटै ऊबाट मात्रै भएको भन्ने चाहिँ मलाई लाग्दैन होइन, किनभने हामी थरीथरीको छौँ नि त होइन।
ए हजुर,
अब जस्तै अब अफ्रिकामा उत्पत्ति भएको जुन चाहिँ अब काला जातिहरू छ होइन, र चाहिँ अब उता चाहिँ अब फेरि युरोपतिर चाहिँ उत्पत्ति भएको, जस उत्पत्ति भन्दा पनि युरोपतिर भएको जातिहरू होइन, जो गोरा जातिहरू अर्कै किसिमको छ। त्यसो हुनाले यो एउटै चाहिँ बाट चाहिँ हामी छुटिँदै आएको भन्ने चाहिँ मलाई लाग्दैन। यो चाहिँ अब के भने विभिन्न ठाउँबाट चाहिँ उत्पत्ति भएको नै हाम्रो मानव जातिहरू भन्ने चाहिँ एकदमै यो उसलाई हेर्दाखेरि होइन, हाम्रो रूप रङलाई हेर्दाखेरि चाहिँ स्पष्ट हुन्छ होइन। त्यसो हुनाले तर फेरि हाम्रो चाहिँ मेन प्रमाण चाहिँ के छ भनेदेखि यहीँ नेपालमा चाहिँ अब हाम्रो मुन्दुमले भनेको छ कि यहीँनिर चाहिँ उत्पत्ति भएको भन्ने कुरा चाहिँ अब धेरै चाहिँ अब प्रमाणहरू छ होइन। त्यसो हुनाले गर्दाखेरि हामी कुनै ठाउँबाट चाहिँ आएको हामी आदिवासी होइनौँ, हामी चाहिँ यहाँको मूलवासी हौँ भनेर अब हामी सबैले भन्नुपर्ने र चाहिँ अब बुझ्नुपर्ने कुराहरू चाहिँ छ। र अहिले हामीले यो कुरालाई चाहिँ सबैले भन्न थालिएन र चाहिँ यस विषयमा चाहिँ हामीले अध्ययन गर्न थालिएन भनेदेखि हामी चाहिँ अब के अरे भोलि गएर यहाँ अर्कै मूलवासी हुनेछन्, हामी चाहिँ कतैबाट आएको चाहिँ अब आदिवासी अथवा शरणार्थीको जस्तो चाहिँ रूप हुन सक्ने सम्भावना चाहिँ मैले देखेको छु र धेरैले यस विषयमा चाहिँ बोल्दै आएको पनि मैले पाएँ।
पाउनुभएको छ। भनेपछि हर्क साम्पाङले भनेको सही र ठिक जायज रहेछ नि त
हजुर, एकदम सही कुरा हो। जुन चाहिँ अब पहिले अलिकति उहाँले केही कुराहरू गर्नुभएको थियो, त्यसमा चाहिँ अहिले पछाडिबाट चाहिँ उहाँले पनि धेरै अध्ययन गर्नुभएछ र चाहिँ अहिले फेरि यसमा सकारात्मक कुराहरू गर्नुभयो।
गर्नुभयो। ठिक छ सर, म अब यता आउन चाहेँ। पृथ्वीनारायण शाहको जन्मोत्सव अथवा जन्म जयन्ती अथवा राष्ट्रिय एकता दिवस भनेर पौष 27 गतेलाई मनाउँदै आएको छ।
हजुर,
यसलाई चाहिँ कसरी लिनुहुन्छ? के वास्तवमा उहाँले राष्ट्र एकीकरण गरेकै हो त?
एकीकरण भन्दा पनि यसलाई चाहिँ पृथ्वीनारायण शाहले आफ्नो राज्य विस्तार गरेको हो होइन। र यो गर्नु पुरै बेठिक भन्न पनि सकिँदैन होइन, ठिकै हो। तर बेठिक कहाँनिर भयो भनेदेखि उसको भावी सन्ततिहरू, छोरा नातिहरू होइन, उसको सन्तानहरूले जुन यहाँ यो देश र जनताको लागि जुन चाहिँ कुरा गरे होइन, त्यो चाहिँ एकदमै दुर्भाग्य, यो नेपाल देश र नेपाली जनताको लागि एकदमै ठुलो दुर्भाग्य भयो।
के थियो सर त्यस्तो? जस्तै यहाँले भन्नुभयो पृथ्वीनारायण शाहले राष्ट्रिय विस्तार भनौँ या त एकीकरण जे भने पनि त्यो एक हिसाबले ठिकै थियो होला, तर उहाँको भावी सन्ततिले चाहिँ नेपाल र नेपालीमाथि अन्याय गर्यो, अत्याचार गर्यो अथवा जे नगर्नु थियो त्यो गर्यो भन्ने आशयको यहाँले भन्नुभयो, के थियो सर त्यो चाहिँ?
हजुर, त्यो चाहिँ के भने हुन त अब पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए चाहिँ यो देश अब जुन ग्रेटर नेपालको चाहिँ नक्सा छ हैन, त्यो अहिले सिङ्गो त्यो विशाल नेपाल नै रहन्थ्यो हैन। यसको प्रमाण म स्पष्टसँगले चाहिँ अब यहाँ म बताउँछु हैन।
हस्, प्लिज। ओके।
तर के भइदियो भने पृथ्वीनारायण शाहको सन्तानहरू जस्तै बहादुर शाह र चाहिँ अब राजेन्द्र लक्ष्मी जस प्रताप शाहको श्रीमती हैन, चाहिँ अब भइन्जेल उहाँले चलाइन्जेल देश ठिकै थियो हैन। तर जब प्रताप शाहको छोरा रणबहादुर शाह चाहिँ अब को हातमा चाहिँ सत्ता गयो नि हैन, अब ऊ चाहिँ बालकै हुनाले गर्दा प्रताप शाह चाँडै अब मृत्यु भएको हुनाले रणबहादुर शाहको नायबी लिएर बहादुर शाह र चाहिँ राजेन्द्र लक्ष्मीले चाहिँ पालै पालो चाहिँ अब राज्य सञ्चालन गरे हैन। र यतिन्जेल ठिक थियो। तर रणबहादुर शाह चाहिँ जब 16-17 वर्षको उमेर भइसकेपछि आफ्नो हातमा शासन सत्ता लिएपछि यो देशको दुर्भाग्य चाहिँ
सुरु भयो।
सुरु भयो हैन।
कसरी सर?
कसरी भने रणबहादुर शाहले कुनै त्यो चाहिँ भूभागहरू चाहिँ कब्जामा लिएको कुनै ऊ छैन हैन। तर के गरियो भने जब चाहिँ अब पृथ्वीनारायण शाहबाट सुरु भएको चाहिँ अब प्रताप शाह राजेन्द्र लक्ष्मीले गरेको एकीकरण जुन चाहिँ अब भूभाग गरेको थियो हैन, जस्तै चाहिँ अब पूर्वमा टिस्टा पश्चिममा काँगडा भन्छ हैन, अब
दक्षिणमा मगध,
मगध र चाहिँ यता चाहिँ अब उत्तरमा चाहिँ जस यी भूभागहरू जति पनि उ गरे हैन, तर त्यो भूभागमा चाहिँ कब्जा गरेको भूभागमा चाहिँ अथवा जति पनि आफ्नो मातहतमा परेको चाहिँ देशको जनताहरूलाई चाहिँ रणबहादुर शाहले यस्तो गरिदियो कि तिर्नै नसक्ने चाहिँ कर लगाइदियो हैन। अनि यो चाहिँ अब
यो करको कुरो त 2021 सालतिरको कुरो होइन र सर?
होइन,
भूमि सुधार ऐन लागू भए पछाडि
त्यो त लिखित रूपमा अब महेन्द्रले अब त्यो गर्यो होइन, तर जे होस् पहिले अब लिखित रूपमा थिएन होइन, कुनै पनि कुरा लिखितमा हुँदैन थियो होइन। र तर कर चाहिँ लगाइयो। अनि त्यो बहादुर शाहले चाहिँ होइन सरकार यो चाहिँ जनताहरूले चाहिँ तिर्न सक्दैन, एकदमै गाह्रो हुन्छ, जनतालाई साह्रो पर्छ, ए केही घटाइदिनु पर्यो सरकार भन्दाखेरि बहादुर शाहलाई चाहिँ तपाईँको जेल हालेर तातो तेल खनाएर बहादुर शाहको मृत्यु भएको इतिहास छ हैन। र
यो कहीँ कतै लेखिएको छ?
एकदम लेखिएको छ।
लेखिएको छ है,
अनि तपाईँको त्यो चाहिँ के अरे बहादुर शाहको त त्यसरी भए तापनि फेरि अरू अरू कुराहरू कति चाहिँ हाम्रो विशेष गरी चाहिँ अब हामीलाई गाई गोरु काट्नबाट बन्देज गर्ने पनि त्यही बेला भएको छ हैन।
त्यो बहादुर शाहलाई मारेकै बेलामा
मारे त्यही रणबहादुर शाहकै पालामा,
ए रणबहादुर शाहकै पालामा
त्यो चाहिँ अब 1805 अथवा 1862 हैन, नेपाल सम्बत 1862मा चाहिँ हामीलाई गाई गोरु काट्नु बन्देज लगाइएको छ हैन। त्यो चाहिँ हाम्रो चाहिँ के भनेदेखि सबै मूलवासीहरू हामी जति पनि अब छौँ हैन, गुरुङ मगर तामाङ चाहिँ अब राई लिम्बूहरू सबैले गोरु चाहिँ अब खाने चलन थियो र चाहिँ हाम्रो चाहिँ पितृलाई पुज्ने चलन थियो। अहिले पनि गुरुङहरूको पनि चाहिँ अब त्यो पितृ पुज्दाखेरि गोरुको मासु चाहिन्छ भन्ने छ, मगरको पनि छ, तामाङको त झन् साह्रो खाइ नै आइराखेकै थिए होइन। र चाहिँ हामी राईहरूको पनि अब पितृलाई पुज्दाखेरि गोरुको मासु चाहिन्छ भन्ने, थारूको पनि अहिले पनि थारूले चाहिँ त्यो गुर्राई भन्ने उनीहरूको चाहिँ उमा हाम्रो साकेला भने जस्तैमा चाहिँ उनीहरूले चाहिँ मरेको गोरुको टाउको भए पनि लिएर राखेर चाहिँ पूजा गर्ने चलन छ होइन। र यिनीहरूलाई चाहिँ मास्नको लागि चाहिँ अब यिनीहरूलाई चाहिँ अब जरिवाना तिराउने अनि यिनीहरूको संस्कारहरू संस्कृतिहरू मास्ने दुइटै कुरा हुन्छ भनेर चाहिँ उसले चाहिँ बन्देज लगाइएको छ होइन, एउटा कुरा त्यो। अब तर राष्ट्रिय जनावर त धेरै पछाडि चाहिँ महेन्द्रको पालामा घोषणा गरिएको हो नि त गाईलाई राष्ट्रिय जनावर त होइन। र
भनेपछि राष्ट्रिय जनावर घोषणा गर्नु अगाडि नै गाई गोरु काट्न प्रतिबन्ध गरिएको चाहिँ रणबहादुर शाहको पालामा।
150 वर्ष अगाडि चाहिँ बन्देज लगाइएको छ हामीलाई गाई गोरु काट्नु बन्देज। अब धेरै अन्तर छ नि त, रणबहादुर शाहदेखि लिएर चाहिँ महेन्द्रको चाहिँ पाला भनेको त
हो, समान्तर छ, पुस्तान्तर छ।
लगभग 150 वर्षको चाहिँ अन्तर छ नि त होइन। र यसो र कतिले अब राष्ट्रिय जनावर चाहिँ भनेर चाहिँ अब भन्छन् नि, त्योभन्दा अगाडि नै हामीलाई लगाइएको थियो। एउटा कुरो स्पष्ट हुनुपर्ने कुरा यहाँ हो होइन। र अर्को कुरा भनेको त्यो बेलामा नै हाम्रो हलिसीमा कथुर र मथुर भन्ने पुजारी, राई पुजारीहरूलाई हटाएर रामेछापबाट मनोहर गिरीलाई लगेर त्यहाँ पुजारी बनाइएको छ होइन।
यो चाहिँ कसको पालामा?
त्यो रणबहादुर शाहकै पाला यस्तो भएको छ।
ए हजुर,
र उसको चाहिँ त्यो गतिविधिले गर्दाखेरि के भइदियो भन्दाखेरि जनताहरूले चाहिँ जति पनि भूभागहरू जस्तै अल्मोडा, मसुरी, नैनीताल होइन, अब चाहिँ यो कुमाउँ गढवालदेखि सिमलाहरू सबै चाहिँ अब भूभागहरू को जनताहरूले चाहिँ त्यो कर बढाइएको हुनाले गर्दाखेरि उनीहरूले चाहिँ यो राजाको मान्नुभन्दा हामी चाहिँ अब बरु के अरे ब्रिटिस इस्ट इन्डिया कम्पनीकै शरणमा पर्छौँ भनेर उता लागे र नै सजिलो चाहिँ गरी चाहिँ त्यो भूभागहरू कब्जा गर्न सके होइन।
उता लागे सके। जस्तै सर त्यो यहाँले करको कुरा गर्नुभयो, त्यो विशेष गरी कस्तो कर थियो, के केमा थियो
होइन, कर यही उको जुन हामीले भोगचलन जुन जग्गाहरू भोगचलन गरिन्छ होइन, त्यही बापतै अब कर चाहिँ धेरै लाउने चाहिँ गरियो होइन।
जग्गाहरूको? कतिदेखि कतिसम्म थियो त्यो? केही
त्यो त ऊ छैन होइन, तर पनि अब त्यो बेलाको अब धेरै थियो भनौँ न।
धेरै थियो भन्ने
अनि र अब त्यो हुँदै आएपछि जस्तै अब पहिले ब्रिटिसलाई लखेटेको भन्ने कुरा त कहिले हो त भन्दाखेरि त्यो त सिन्धुलीगढीमा चाहिँ होइन युद्ध हुँदाखेरिको हो नि त। तर त्यो सिन्धुलीगढीको चाहिँ युद्ध चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि भएको हो नि त त्यो त है। यहाँ स्पष्ट हुनुपर्छ। जुन ब्रिटिसलाई चाहिँ अरिङ्गाल चाहिँ अब गरेर चाहिँ होइन सिस्नुहरूले चिलेर चाहिँ भागे भन्ने छ नि त होइन।
लगाएर
त्यो त तपाईँ के हो भनेदेखि पृथ्वीनारायण शाह गोर्खैमा हुँदा होइन एकीकरण गर्नुभन्दा अगाडिको युद्ध हो होइन। र त्यहाँ पृथ्वीनारायण शाहको सेना पनि गएर सघाएको चाहिँ हो होइन, र सिन्धुलीगढीमा।
सिन्धुलीगढीमा
र चाहिँ अब त्यति बेला त जनताहरू सबै लागेर पो जो गरे त, तर अत्याचार आफ्नो राजाबाट चाहिँ आफ्नो ऊबाट चाहिँ अत्याचार हुन्छ भने किन चाहिँ यो चाहिँ मा चाहिँ रहने भन्नेको कारणले गर्दा नै ब्रिटिसले कब्जा गर्दै सजिलै कब्जा गर्दै ल्याएका थियो होइन। र यदि सुगौली सन्धि नभएको भए तपाईँको ब्रिटिसले सहजै कब्जा गर्नु सक्ने अवस्था बनेको थियो त्यो बेला, किनभने जनताले साथ दिएको थिएन त्यो बेलामा होइन।
नेपाललाई।
र यो अब चाहिँ सबै लिने रहेछ, जनताले साथ दिएन, सबै लिने रहेछ भनिसकेपछि अनि सुगौली सन्धि गरिएको होइन। र चाहिँ हाम्रो नेपाल सुगौली सन्धिले चाहिँ खुम्चिन गयो होइन, अहिलेको सानो नेपाल खुम्चिन गयो।
भनेपछि के स्पष्ट हुनु पर्यो भने त्यति बेला नेपाली जनताले साथ दिएको थिएन लडाइँमा। यदि जनताले अथवा जनस्तरबाट सबै लडाइँमा होमिएको हो भने अथवा युद्धमा लागेको हो भने अङ्ग्रेजले त्यति साह्रो पेल्न पाउँदैन थियो।
सक्दैन।
अङ्ग्रेजले नपेलेको भए सुगौली सन्धिको आवश्यकता पर्दैन थियो। सुगौली सन्धि नगरेको भए ग्रेटर नेपाल यथावत रहन्थ्यो। यही हो सर?
रहन्थ्यो। यसको प्रमाणहरू म स्पष्ट यहाँ बताउन चाहन्छु होइन। के भने मान्छेले भन्छ के अरे अब एउटा हाम्रो हुनुहुन्छ राप्रपाको प्रवक्ता पनि हुनुहुन्छ ज्ञानेन्द्र शाही होइन, सांसद जस्तो चाहिँ मान्छे,
गरिमामय पदमा छ।
तर उहाँले बोल्नुभएको कस्तो छ हाम्रो चाहिँ अब ऋषि धमाला ज्यू पत्रकारसँग चाहिँ तपाईँ कसले बनाएको देशमा बसिराख्नु भएको छ होइन भनेर प्रश्न गरेको छ कि ज्ञानेन्द्र शाहीले, गिभ मी एन्सर भनेको छ होइन। तर यो देश के पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए के यो देश रहँदैन थियो, यहाँ मान्छे रहँदैन थियो अथवा के हुन्थ्यो त भन्दाखेरि उनीहरूको धेरैले बुझ्ने के गरेका छन् भनेदेखि कि चाइनाले लिन्थ्यो कि इन्डियाले लिन्थ्यो, हामी नेपाली भन्न पाउँदैन थियौँ भन्ने छ नि है। तर यो एकदम झुटो हो।
के हुन्थ्यो त सर?
अहिले हामीले बुझ्ने भनेको चाहिँ अहिलेको अवस्थालाई हेर्दा चाहिँ त्यो देखिन्छ होइन, तर त्यो बेलाको अवस्था त्यस्तो थिएन नि।
हो, कस्तो थियो?
अहिले हेर्दा पो अब यता चाइना चाहिँ अब विश्वको चाहिँ चौथो ठुलो राष्ट्र, पहिलो जनसङ्ख्या भएको राष्ट्र, शक्तिशाली राष्ट्र छ।
यता चाइना छ, यता इन्डिया छ।
यतापट्टि पाँचौँ ठुलो राष्ट्र भारत, दोस्रो चाहिँ अब जनसङ्ख्या भएको राष्ट्र छ
होइन, अहिले त भारत पहिलो जनसङ्ख्या, चाइना दोस्रोमा हो, जितिसक्यो भारतले यो अहिले नयाँ जनगणनामा।
है। त्यस्तो त्यो अहिले आइसकेको चाहिँ छैन होइन।
हजुर,
त्यो हुन्छ भन्ने आकलन मात्रै हो सर होइन, त्यो हुन्छ भन्ने आकलन मात्रै हो। र तपाईँको यो हेर्दा चाहिँ अहिले चाहिँ को अवस्थामा चाहिँ हो सत्य हो, यो भारतले लिन्छ चाइनाले लिन्छ भन्ने बिचमा छ।
दुई शक्ति राष्ट्रको बिचमा छ
तर म स्पष्ट रूपमा यसलाई चाहिँ म व्याख्या चाहिँ यहाँ गर्छु होइन।
विश्लेषण। हजुर,
के भनेदेखि चाइनाले लिने भन्नेको कुनै सम्भव उनै थिएन।
थिएन।
किन थिएन भन्दाखेरि चाइनासँग हाम्रो भूभाग नै जोडिएको छैन है। हाम्रो भूभाग जोडिएको भनेको त तिब्बतसँग हो होइन, तिब्बतसँग मात्रै जोडिएको छ है हाम्रो भूभाग है। र तिब्बत चाइनाले कहिले लियो त भन्दाखेरि 14 सालदेखिको 2014 सालदेखिको 16 सालसम्म लियो होइन।
त्यो बेला तिब्बतलाई त नेपालले लडाइँमा हराएको पनि त हो।
तिब्बत त तपाईँको कस्तो भन्नुहुन्छ भने तिब्बतलाई त नेपालले एउटा उपनिवेश जस्तो बनाएर राखेको हो होइन।
हो हो हो
इतिहासहरू धेरै अगाडिदेखिको त्यो छ।
हो हो
ऊ भूगोलमा ठुलो छ, तर जनसङ्ख्या तपाईँको अहिले कति छ त तिब्बतको? अहिलेको जनसङ्ख्या भन्दा तपाईँको 32-33 लाख मात्रै जनसङ्ख्या छ तिब्बतको। हाम्रो जनसङ्ख्या कति छ?
3 करोड।
2.75 करोड छ होइन। अनि लिन सक्छ एउटा कुरो। र तिब्बतले चाहिँ अब धेरै अगाडिदेखिको चाहिँ अब ट्याक्स तिर्दै आयो, नेपाललाई ट्याक्स तिर्दै आएको इतिहासहरू छ नि। हेर्नुहोस् है, देव शमशेरको पालासम्म चाहिँ ट्याक्स तिरेको चाहिँ इतिहास छ तिब्बतले होइन। वार्षिक 10,000 चाहिँ तिरेको चाहिँ अब ट्याक्स तिरेको इतिहास छ।
हजारना कि के भन्थ्यो के अरे,
हजुर, हर्जना हजुर।
हर्जना।
अनि अब तपाईँको त्यो मात्रै नभएर अब तिब्बतले त अब नेपालकै पैसा चलाउँथ्यो होइन। जब पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि न अब त्यो चाहिँ अब पृथ्वीनारायण शाहले चाहिँ पहिले चाँदीको पैसा पठाइन्थ्यो मल्लकालमा होइन। तर पृथ्वीनारायण शाहले चाहिँ जब फलाम मिसाएर चाहिँ पैसामा पठाउन थालेपछि हामीलाई घाटा भयो भनेर चाहिँ अब पैसा उनीहरूले नै छपाउन थाले होइन। यस्तो इतिहासहरू छ। भनेपछि तिब्बतले नेपाललाई कब्जा लिनु सक्ने अवस्थै थिएन होइन, त्यो एउटा कुरा भयो।
अच्छा अच्छा,
र अब त्यो पनि अझ तिब्बतलाई चाइनाले पूर्ण रूपले लिएको भनेको त 32 सालमा मात्रै हो है। त्यो 32 सालमा जब खम्पा विद्रोहको विद्रोही सेनाहरूलाई चाहिँ मनाङ मुस्ताङमा नेपाली सेनाले चाहिँ मारेर सिद्धाइदिएपछि मात्रै यसको अन्त्य भएको छ होइन। त्यसो हुनाले अब यतापट्टिको
यो खम्पा विद्रोह भनेको चाहिँ के हो फेरि?
खम्पा भन्ने चाहिँ एउटा खम्पा विद्रोह भनेर इतिहासमा ठुलै ऊ छ होइन। त्यो चाहिँ के भने चाइना विरुद्धमा चाहिँ लडेको चाहिँ त्यहाँको चाहिँ तिब्बतको जनताहरू होइन, जनताहरूले लडेको चाहिँ जुन चाहिँ खम्पा जातिहरू थिए अथवा खम्पा भन्ने चाहिँ त्यो भूभागको मान्छेहरूले चाहिँ खम्पा विद्रोह भनेर चाहिँ उनीहरूले चाहिँ चाइना विरुद्धमा चाहिँ यो चाहिँ अब हाम्रो तिब्बत चाहिँ स्वतन्त्र हुनुपर्छ भनेर लडेको चाहिँ उसलाई चाहिँ खम्पा विद्रोह भनिन्छ होइन। र यो सेनाहरूलाई जब नेपाली सेनाले मनाङ मुस्ताङमा रहेर लडिरहेको उसलाई चाहिँ समाप्त बनाएर चाहिँ मारेर सिधाइदिएपछि मात्रै कति इन्डियातिर भागेर गए होइन। र चाहिँ अब त्यो सेनाहरूलाई चाहिँ अमेरिका र इन्डियाले चाहिँ अब साथ दिइरहेको थियो होइन। र चाहिँ यसरी चाहिँ नेपाली सेनाले सिद्धाएपछि भने त्यो चाहिँ सबै सिद्धिएर गयो होइन। र अब इन्डियाले लिन्थ्यो भन्ने कुराहरू छ के होइन कतिको, तर इन्डियालाई त ब्रिटिसले लिइरहेको थियो होइन। त्यो बेलामा इन्डियालाई त ब्रिटिसले लिइरहेको थियो भनेदेखि नेपाललाई कसरी लिन्छ होइन। अब ब्रिटिसले इन्डियालाई कहिले छोड्यो भन्दाखेरि 2003 सालमा छोड्या हो ब्रिटिसले होइन, भर्खरै हो है।
भर्खरै रहेछ त।
र त्यस पछाडि त अब 3 साल भनेपछि 7 सालमा त यहाँनिर चाहिँ राणा शासन हट्यो होइन। र चाहिँ अब त्यो 3 सालमा ब्रिटिसले छोड्यो र हाम्रो चाहिँ के अरे सबैभन्दा सम्भावना चाहिँ अरूले लिन्थ्यो भनेदेखि चाहिँ, अरू शक्तिले लिन्थ्यो भने चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीले नै लिन्थ्यो होइन, सत्य हो, लिन्थ्यो।
हो, त्यो त सत्य हो।
र यदि ब्रिटिसले लिएको भए आज यो पुरै ग्रेटर नेपालको जुन मानचित्र छ यो पुरै सिङ्गो नेपाल रहन्थ्यो,
ब्रिटिसबाट हामीले त्यो फिर्ता पाउँथ्यौँ जसरी इन्डिया फिर्ता पायो।
पाउँथ्यो, पायो। तपाईँको यो मात्रै होइन नि, तपाईँको चाहिँ यहीँनिर चाहिँ तपाईँको के छ भने यो दार्जिलिङ सिक्किम नै चाहिँ अब ब्रिटिसले छोडेर गएपछि पनि स्वतन्त्र रहिरहेको त प्रमाण छ त होइन।
हो, सिक्किम त एउटा स्वतन्त्र देशै थियो।
दार्जिलिङ पनि स्वतन्त्रै थियो नि सम्म, तपाईँको दार्जिलिङ स्वतन्त्रै थियो नि। तर 7 सालमा पो त यो चाहिँ अब बिपी चाहिँ राजा र चाहिँ राणाहरूको चाहिँ त्रिपक्षीय सन्धि भयो 7 सालमा र चाहिँ एउटा सरकार गठन गरियो। त्यो सरकारले चाहिँ उसँग चाहिँ इन्डियासँग चाहिँ एउटा सन्धि गर्यो होइन। त्यसलाई चाहिँ 1950 को सन्धि भनेर चर्चित छ होइन। त्यो सन्धिमा चाहिँ दार्जिलिङ दिएको हो तपाईँको होइन इन्डियालाई। तर यहाँ यो किन प्रचार गरिँदैन त भन्दा छेत्री बाहुनले देश बेच्यो भन्ने चाहिँ आक्षेप लाग्छ भनेर चाहिँ यो प्रचार गरिँदैन, कसैले भन्दैन यो। किनभने बोल्ने लेख्ने भनेको सबै चाहिँ छेत्री बाहुन भएकोले गर्दाखेरि यो कहीँ पनि आउँदैन होइन। तर सिक्किम चाहिँ 32 सालमा जुन चाहिँ लेन्दु दोर्जेको कारणले गर्दा इन्डियामा गाभियो नि, 32 साल भनेको हिजो अस्ति होइन, वीरेन्द्रको पालामा होइन है।
हो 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 हो,
अब त्यो बेलामा चाहिँ लेन्दु दोर्जेको कारणले इन्डियामा गाभिएको चिज चाहिँ लेन्डुपे लेन्डुपे भनेर चाहिँ खालि सबैले चाहिँ लेख्नेले पनि लेख्ने, बोल्नेले पनि बोल्ने, हास्य कलाकारहरूले पनि त्यतै घुसाइदिएको छ लेन्डुपे भनेर होइन।
कुतर्क गरेर
कुतर्क भन्दा पनि ठिकै हो हुन त, तर ठिकै हो, तर त्यो दार्जिलिङको पनि कुरा गर्नु पर्यो नि। मेरो भनाइ चाहिँ यो हो के, यदि सिक्किमको कुरा गरिन्छ भने, इन्डियामा गाभिएको कुरा गरिन्छ भने दार्जिलिङ चाहिँ कहिले गाभियो त, कसरी गाभियो त, त्यो पनि कुरा गर्नु पर्यो।
कसरी गाभिएछ त्यो चाहिँ?
त्यो त त्यही त मैले भने नि, 1950 को सन्धि अथवा 2007 सालमा मोहन शमशेर प्रधानमन्त्री भयो होइन, 7 सालमा 8 सालमा पो मातृका भयो त होइन।
हो हो
मोहन शमशेर प्रधानमन्त्री भयो र एउटा सरकार गठन गरियो होइन, बिपीहरू गृहमन्त्री भए होइन। यसरी र राजा राणा र चाहिँ उसले चाहिँ गरेको एउटा सरकार गठन गर्यो र त्यो सरकारले चाहिँ इन्डियासँग एउटा सन्धि गर्यो 1950 को सन्धि। त्यति बेला दिएको छ। त्यो बेलाको सन्धिहरू 10वटा बुँदाको धेरै ठुल्ठुलो चाहिँ घातक चाहिँ राष्ट्रघाती सन्धिहरू भएको छ नेपालमा है। र अब यो भयो। र यदि त्यो इन्डियामा त्यो चाहिँ जस्तै ब्रिटिसले छोडेर जाँदाखेरि सबै इन्डियाको हुन्थ्यो भनेदेखि त सिक्किम किन स्वतन्त्र भयो त होइन?
हो हो हो
इन्डियाकै हुनुपर्ने नि होइन? अथवा के अरे पाकिस्तान किन भयो अथवा भुटान किन भयो होइन? त्यो अब छ नि त होइन, बङ्गलादेश किन भयो होइन, स्वतन्त्र भयो। त्यो त अब त्यो चाहिँ के भनेदेखि पहिलेको आधारमा जस्तै के पनि छ भने यहाँनिर नेपाललाई त पृथ्वीनारायण शाहले एकीकरण गरेर लु एउटा चाहिँ सिङ्गो नेपाल भएछ अरे, नत्र टुक्रा टुक्रा रहन्थ्यो होइन।
2200 2400 राज्य।
र 2200 2400को पनि फेरि 22वटा राज्य र 24वटा राज्य भन्ने चाहिँ होइन, त्यो चाहिँ अब श्रृङ्खला 22वटा पर्वतको श्रृङ्खलालाई 22 राज्य, 24 पर्वतको चाहिँ श्रृङ्खलालाई 24 राज्य भनिएको हो। यो यस्तो हो।
ए त्यो अलिकति त्यो विस्तृत रूपमा बुझाउन सक्छ।
यो होइन, यसमा चाहिँ अलिकति लामो फेरि कुराहरू जान्छ होइन, यसमा सर्टकटमा धेरै होइन होइन, त्यो त 2200 2400 राज्य भनेको त कहाँ पूर्वको राज्य हो त, पश्चिमको राज्यहरू हो नि।
ए भनेपछि 2200 राज्य भनेको 22वटा राजा भएको होइन, तर धेरैको बुझाइ यही छ।
त्योभन्दा सुदूरपश्चिमको राज्यहरू त फेरि खसान राज्य अर्कै थिए नि तपाईँको होइन। पूर्व क्षेत्रमा चाहिँ अब अर्कै राज्यहरू थिए नि, किराँतहरूको राज्यहरू थिए नि, अब अथवा चाहिँ सेनकालीन राज्य पनि भनिन्छ होइन, अब त्यस्तो थिए नि। र योलाई एकीकरण ल पृथ्वीनारायण शाहले गरेछ अरे, तर इन्डियालाई चाहिँ कसले गर्यो त? ल 665वटा राज्य टुक्रा टुक्रामा विभाजित राज्यलाई इन्डियालाई चाहिँ कसले चाहिँ एकीकरण गर्यो त? एउटा सिङ्गो इन्डिया चाहिँ कसले बनायो त?
ब्रिटिसले होइन?
ब्रिटिसले हो नि यो त। अनि हाम्रो पनि त्यस्तै टुक्रा टुक्रा राज्य थियो, ब्रिटिसले सबै लिएको भए छोडेर जाँदा सिँगै रहन्थ्यो।
हो हो
यो त एकदम बुझ्नुपर्ने कुरा र सबैले बुझ्नुपर्ने कुरा त यहाँ छ नि त होइन। अनि यो ग्रेटर नेपालको नक्सा कहिले कोरियो, कसले कोर्यो? त्यो त ब्रिटिसले होइन। ब्रिटिसले पृथ्वीनारायण शाहको जन्म हुनुभन्दा अगाडि चाहिँ कोरेको चाहिँ नक्सा हो नि त्यो ग्रेटर नेपालको।
ए ग्रेटर नेपालको।
तपाईँको भारतलाई लिएको कहिले हो ब्रिटिसले? 500-600 वर्ष चाहिँ ब्रिटिसले चाहिँ शासन गरेको छ भारतमा चाहिँ होइन। अनि के अरे 7 सालमा
भनेपछि पृथ्वीनारायण शाह जन्मिनुभन्दा अगाडि पूर्वमा टिस्टा र पश्चिममा सतलज र दक्षिणमा मगध र उत्तरमा भोट बर्मा।
थियो, तर पछाडि बहादुर शाह र चाहिँ उसले चाहिँ राजेन्द्र लक्ष्मीले चाहिँ गरे भनेर झुटो यो चाहिँ एकदम गरिएको छ होइन। हो, उनीहरूले पनि त्यो जस मैले भनेको चाहिँ के भने ग्रेटर नेपालको नक्सा चाहिँ त्यो थियो होइन, टुक्रा टुक्रा राज्यहरू थिए, तर नेपालको ग्रेटर नेपालको नक्सा त्यो भित्र पर्थ्यो। र यही भित्रकोलाई चाहिँ जुन अब बहादुर शाह र चाहिँ अब राजेन्द्र लक्ष्मीहरूले गरेको जस आफ्नो राज्य विस्तारमा कब्जा गर्दै लगेको थियो होइन। र पनि पूर्ण रूपले अब चाहिँ अब पश्चिमतिर अब त्यति राम्रो तरिकाले त्यो कब्जा गरेको भन्ने पनि त्यति पाइँदैन होइन। तर जब यो चाहिँ अब प्रचार गर्नेहरूले चाहिँ एकदमै चाहिँ यो चाहिँ पृथ्वीनारायण शाह अथवा चाहिँ यो शाह वंशहरूलाई चाहिँ होइन कहिले पनि राम्रो काम जति राजाहरूले गरेको होइन, नराम्रो काम जति सबै लुगाउँदै अथवा राणामा थुपर्दिने होइन। राजाहरूले जस्तै अब
भनेपछि राम्रो काम गरेको जस चाहिँ राजाले लिने अथवा राजाको नाममा दियो, जति पनि नराम्रा काम भए त्यो चाहिँ राणाको नाममा थुपारी दियो लेख्नेहरूले, इतिहास लेख्नेहरूले।
दियो राणाको नाममा थुपार्ने काम बोल्नेहरूले त्यसरी बोलिरहेका छन् होइन, थुपारिरहेका छन्।
ए अँ,
अब राम्रो राणाले गरेको राम्रो कामहरू छैन र? छ नि होइन। जस्तै अब सती प्रथा त राणाले हटाएको हो नि त होइन, चन्द्र शमशेरको पालामा हटेको हो नि त। त्यो त हटाउनु सुरु त सती प्रथा हटाउने सुरु त जङ्गबहादुरको पालादेखि भएको छ, तर टोटल्ली निर्मूल भएको भनेको चन्द्र शमशेरको पालामा है। अब फेरि तपाईँको उद्योग धन्दा कल कारखानाहरू चाहिँ उ गरियो, राजाले खोल्यो भन्छ नि, तर कुन चाहिँ राजाले खोलेको छ? महेन्द्र बाहेक कुन चाहिँ राजाले खोलेको छ होइन? यहाँ त पृथ्वीनारायण शाह र महेन्द्र चाहिँ निकालिदियो भने शाह वंशको त कुनै नाम निशानै आउँदैन कुनै पनि उमा होइन। अलिअलि वीरेन्द्रको आउँछ, त्यहाँभन्दा अरूको कसैको नाम आउँदैन। नराम्रो कामदेखि केही गरेछ, नराम्रो कामदेखि केही पनि छैन होइन।
उल्लेखनीय काम केही गरेको छैन।
इतिहास पढ्नुपर्छ मान्छेले, बुझ्नुपर्छ अनि बोल्नुपर्छ है। त्यत्तिकै चाहिँ के अरे राम्रो थियो। तपाईँको सुगौली सन्धि गिरिवर्ण युद्ध विक्रमको पालामा भयो होइन, त्यो चाहिँ रणबहादुरकै कारणले गर्दा भएको हो। उसले जनतालाई चाहिँ ऊ दियो, दुःख दियो, जनताले साथ दिएन, कमजोर, तर उसलाई चाहिँ अब चाँडै मारिदिइहाल्यो। अलिकति अब त्यस्तै किसिमको बेहोरा बानी बेहोरा भएकोले गर्दाखेरि उसको सौतेला भाइ शेरबहादुर शाहले उसलाई काटेर मारिदियो होइन। यदि ऊ फटा हुँदैन थियो भने जङ्गबहादुरको उदय पनि हुँदैन थियो। तपाईँ हेर्नुहोस् है, इतिहास यस्तो छ। त्यो शेरबहादुर शाहले त्यो चाहिँ रणबहादुर शाहलाई काटेर मारेको हुनाले गर्दाखेरि जङ्गबहादुरको बाउ बाल नरसिंह कुँवरले चाहिँ त्यो शेरबहादुर शाहलाई काटेर मारिदियो फेरि होइन। मारिसकेपछि बाल नरसिंह कुँवर चाहिँ तपाईँको शक्तिमा आयो होइन, दरबारमा शक्तिमा आयो
माथवर सिंह कुँवर,
होइन, बाल नरसिंह कुँवर
ए बाल नरसिंह कुँवर।
शक्तिमा आयो र चाहिँ दरबारमा उनीहरूको हालिमोली हुँदै जाँदाखेरि नै अब जङ्गबहादुर पनि अब हुर्किँदै त्यहीँ दरबारमै नै उनीहरूको चाहिँ अब हुँदै गइसक्यो, त्यो सबै कुरा थाहा पाइसकेको थियो। पछि राजेन्द्रको पालामा अब जुन जङ्गबहादुर र चाहिँ उसको बाउलाई अब सबै जागिरहरू खोसेर चाहिँ आउट पनि गरियो राजेन्द्रको पालामा होइन। अनि त्यति बेलामा केही ऊ भयो र पछाडिबाट फेरि अब जङ्गबहादुरलाई सबै कुरा दरबारको थाहा भएको हुँदै हुँदै जाँदाखेरि उसले बिस्तारै चाहिँ अब कब्जामा लियो होइन। कोत पर्वबाट उसले चाहिँ सबै कब्जामा लियो। यस्तो इतिहासहरू छ। र चाहिँ अब हामीले त्यत्रो ठुलो शाह वंशलाई चाहिँ उचाल्नु पर्ने भन्ने चाहिँ म देख्दिनँ, किनभने महेन्द्रले केही काम राम्रो गरेको हो। कतिले भन्छन् एउटा चाहिँ देखावटी महेन्द्रले चाहिँ खुब राष्ट्रवादी हुनुको लागि एउटा चाहिँ नौटङ्की गरेको भन्छ, त्यो भन्नु मिल्दैन। गरेकोलाई गरेको भन्नुपर्छ होइन। महेन्द्रले केही राम्रो काम गरेकै हो।
केही उद्योग कल कारखाना पनि महेन्द्रको पालामा खुलेको थियो। यद्यपि धेरैजसो उद्योग कल कारखाना अहिले जति पनि यहाँनिर चाहिँ बन्द भएका उद्योग कल कारखाना कुरा आउँछ होइन, तपाईँको वीरगञ्ज चिनी उद्योग कारखाना, चाहिँ हेटौडा कपडा उद्योग कारखाना, विराटनगर जुट मिल कारखाना, बाँसबारी छाला जुत्ता कारखाना होइन, यिनीहरू तपाईँको हजुर।
खोलेको त होइन, जुट मिल होइन हो। मैले भन्दै थिएँ अघि, भनेको छु नि मैले, राम्रो काम जति सबै राजाले गरेको, नराम्रो काम जति राणाले गरे भने नि हो।
तर खासमा त राणाकै शासनकालमा खोलिएको हो नि ती कारखानाहरू त।
यहाँ आयो सर, यहाँ आयो तपाईँ। म भन्दैछु जुट मिल त देव शमशेरको पालामा खोलियो नि जुट मिल त होइन।
हो हो
जति राजा महेन्द्रले जति देशको लागि र जनताको लागि काम गरेको छ नि, त्यति नै गरेको छ कि देव शमशेरले। इतिहास पढ्नु पर्यो तपाईँको कल कारखाना चाहिँ सुरुवात औद्योगिकरणको सुरुवाती भएको नै देव शमशेरको पालादेखि हो नि तपाईँको। हुन त छाटा फुट्टा त अब त्यो राणाहरूले सबैले नै काममा एक दुईवटा अब गरेका छ होइन, तर पनि देव शमशेरले के अरे देव शमशेर जुद्ध शमशेरको पालामा है, जुद्ध शमशेरले गरेका छ सबै। अब जुद्ध शमशेरले धेरै कल कारखानाहरू खोलेका छ तपाईँको चाहिँ जुन अब बाटो पनि तपाईँको जुन चाहिँ अब वीरगन्जबाट चाहिँ भीमफेदीसम्म अथवा चाहिँ ऊहरू खन्ने बाटो चाहिँ एकदमै त्यसलाई चाहिँ राम्रोसँगले चाहिँ बाटो चाहिँ खन्नेहरूदेखि लिएर होइन, अब हर कामहरू चाहिँ अब जुद्ध शमशेर के अरे जुद्ध शमशेरको पालामा भएको छ होइन। र जति पनि जुद्ध शमशेरले राम्रो कुलो नहर खनाउनेदेखि लिएर हरेक चाहिँ अब तपाईँको पानीको देखि लिएर बत्तीको हर कुराहरू चाहिँ अब व्यवस्था जुद्ध शमशेरले गरेको छ होइन। र त्यति नै जस्तै अब तपाईँलाई म एउटा कुरा भन्छु, गोर्खापत्रको स्थापना कहिले भयो, कसले गर्यो है? त्यो त जुद्ध शमशेरले गरे हो नि, गोर्खापत्र संस्थानको चाहिँ स्थापना है। भनेपछि त्यही बेलामा चाहिँ पत्रकारिताको अथवा चाहिँ सुरुवात भएको पाइयो नि त।
सुरुवात भएको पाइयो। अनि त्यहाँ मात्रै होइन, आज जति पनि गर्व गरिरहेका छन् यी सिंहदरबार कसले बनायो, बबर महल कसले बनायो, एकछिनमा जोडिहालेँ सर, सिंहदरबार कसले बनायो, बबर महल कसले बनायो, ती राजाहरूले नै बनाएकोलाई आज चाहिँ यहाँ गणतन्त्रवादीहरूले हालीमुहाली गर्न लागे भन्छ।
अर्को कुरा हो, अर्को कुरा हजुर,
तर सिंहदरबार पनि खासमा त तपाईँको चन्द्र शमशेर राणाको पालामा बनियो, बबर शमशेरको पालामा चाहिँ बबर महलहरू बनियो, तर राजाको नाम आउँछ क्या त्यहाँनिर।
चन्द्र शमशेरले बनायो, थुप्रो 32 राणाहरूले 32वटा दरबारहरू बनाएको छ होइन। तर त्यसमा अब बनाए तापनि उनीहरूले राज्यको ढुकुटीबाट धेरै पैसाहरू निकालेको छ। चन्द्र शमशेरले चाहिँ विशेष गरी है धेरै चाहिँ अब के अरे 50,000मा बनाएर अब 50,000 50 लाखमा बनाएर तपाईँ 1.5 करोड पैसा निकालेको इतिहासहरू छ होइन चन्द्र शमशेरले। तर त्यो होइन, तर देव के अरे जुद्ध शमशेरले त तपाईँको ब्याङ्कको स्थापना गर्ने नै ऊ हो नि त, जुद्ध शमशेर हो नि। महेन्द्रले नेपाल राष्ट्र ब्याङ्क खोल्यो होइन, तर जुद्ध शमशेरले त्योभन्दा अगाडि नै नेपाल ब्याङ्क लिमिटेड छ नि, त्यो त जुद्ध शमशेरले खोले हो नि है। र महेन्द्रले जस्तो काम पछि गरेको चाहिँ छ त्यस्तै जुद्ध शमशेरले पनि गरेको छ कि होइन। त्यसो हुनाले हामीले त्यो जति पनि अब राम्रो कामहरू जुद्ध शमशेरले अथवा राणाहरूले गरेको कामहरू जति सबै शाहले गरेको भन्ने, अनि नराम्रो चाहिँ काम जति सबै राणाले गरेको भन्ने, अब दार्जिलिङ बेचेको राणाले भन्ने के भन्ने होइन, अब कतिले भन्यो भने भनिहाल्यो भने पनि त्यसो भन्ने, अब यस्तोहरू छ नि होइन। यो चाहिँ हामीले सत्य तथ्य इतिहासहरू बुझेर पढेर चाहिँ हामीले जुन अहिलेको चाहिँ राजावादी भनौँ होइन हरूले चाहिँ अब भ्रम फैलाउन खोजेको छ नि नेपालमा, त्यसलाई चाहिँ हामीले चिर्दै जानुपर्छ। राजाहरूले गरेको भनेको एउटा महेन्द्रले हो, सबैभन्दा राम्रो काम गरेको महेन्द्रले हो होइन।
धेरै
र तपाईँको स्कुल खोलेको पनि महेन्द्रले नै हो, यति बुझ्नुहोस् है तपाईँ। यहाँ 2007 साल
अनि दरबार हाई स्कुलको कुरा आउँछ,
दरबार हाई स्कुल त जङ्गबहादुरले खोले हो नि, सुरुवात गरे हो, उसकै दरबारबाट चाहिँ थापाथली दरबारबाट सुरु भएर पछाडि
हो, तर धेरैको बुझाइ चाहिँ के छ भने दरबार हाई स्कुल चाहिँ राजाले खोलेको भन्ने बुझाइ छ।
जङ्गबहादुरले थापाथली दरबार बनाएर त्यहाँ त उसको आफ्नो दरबारमा सुरुवात गरेको दरबार हाई स्कुलको चाहिँ पढाइ।
र पछाडिबाट पो ओरा चाहिँ बनाएर चाहिँ अब जमलमा बनाएर चाहिँ गरियो त होइन। त्यस्तो हो नि इतिहास त। कहाँ अब राजाले त्यो गर्नु त्यो होइन नि। र तपाईँको अर्को भनेको 7 साल जुन महेन्द्रले हाम्रो स्कुलको जुन इतिहास लेख्नेहरूले अथवा भन्नेहरूले के भन्छन् भने 7 सालमा चाहिँ राणा शासनको अन्त्यपछि देशैभरि चाहिँ चिया उम्रेसरी चाहिँ स्कुलहरू खोलियो भन्छ नि, एकदम झुटो हो।
ए हजुर।
यहाँ इतिहास 40% मात्रै सत्य इतिहास लेखिएको छ, अरू सबै झुटो इतिहास छ। तपाईँ यसको प्रमाण त अहिले पनि हामी गाउँ गाउँमा गएर चाहिँ सबै अथवा चाहिँ यहीँ काठमाडौँकै चाहिँ सामुदायिक स्कुलहरू हेरौँ होइन, हेरौँ न कहिले छ स्थापित मिति? 17 सालमा छ तपाईँको। जब महेन्द्रले चाहिँ बिपीको सत्तालाई चाहिँ हत्याएर आफ्नो हातमा लिएपछि 17 सालमा आफ्नो हातमा लिएपछि सबै स्कुल खोल्न दिएको छ तपाईँको। भन्ने बेलामा लेख्ने बेलामा त्यस्तो लेख्ने होइन, 7 सालमा चाहिँ गएर चाहिँ चिया उम्रेसरी भन्ने, तर होइन। एकाध स्कुल त तपाईँको 4 सालमा 3 सालतिर पनि खोलिएको छ गाउँ गाउँमा पनि, तर एकाध ठाउँ बाहेक छैन होइन। जहाँ छेत्री बाहुनको बाहुल्यता छ होइन, त्यहाँ खोलिएको छ, 9 सालमा खोलिएको छ, 12 सालमा खोलिएको छ होइन, अब 16 सालमा खोलिएको छ, तर त्यो सबै होइन। अनि 17 साल जति पनि तपाईँको सामुदायिक विद्यालयको चाहिँ स्थापित मिति हेर्नुहोस्, प्रत्येक गाविस होइन मा चाहिँ त्यो बेलामा अथवा वडा भनौँ अहिले, प्रत्येक वडामा खोलिएको स्कुलहरू भनेको 7 सालदेखिको छ, सुरुवाती छ। यो प्रमाण छ नि। महेन्द्रले खोल्नु, बिपीहरूले त के गर्न खोजेको थियो भन्दा राणा र बिपीहरूले गर्न खोजेको के थियो भनेदेखि राणाले पनि त्यही गरे, बिपीहरूले पनि त्यही गर्नु खोजे। स्कुल चन्द्र शमशेरले त्रिचन्द्र कलेज खोल्दाखेरि ऊ एकदमै बाध्य भएर खोलिएको कुराहरू छ क्या। ऊ गयो बेलायत गयो होइन, गएर चाहिँ देख्यो त्यहाँनिरको चाहिँ सबै ऊहरू कलेज स्कुलहरू चाहिँ देखियो, अथवा चाहिँ यहाँनिर चाहिँ अब उमै पनि अब इन्डियामै पनि अब थुप्रो कलेजहरू खोल्न सुरुवात भयो होइन। अनि त्यो देखेर चाहिँ अब खोल्नै पर्ने बाध्य भएर खोलियो। तर अब जनताले चाहिँ यसरी पढिसकेपछि सबै हाम्रो चाहिँ उहरू थाहा पाउने भयो भनेर ऊ त्यति बेला रुएको पनि थियो अरे कि होइन। र त्यस्तै बिपीहरूले पनि त्यही गरेको छ। तपाईँको राजा महेन्द्रले 11 सालमा जुन त्रिभुवनको मृत्यु पछाडि राजा महेन्द्रले आफू राजा हुने बित्तिकै महेन्द्रमाला पाठ्य पुस्तक छपाउन लाएर स्कुल खोल्न देऊ भन्दा खोल्न दिएको छैन। यहाँ यस्तो छ नि कुराहरू त। महेन्द्रमाला भन्ने त छ नि त होइन, त्यो त त्यो बेलामा गरिएको, दिएन।
हो हो।
तर किन दिएन भन्दाखेरि सबै खोल्न दियो भनेदेखि सबै चाहिँ बाटो टाठो हुन्छ र चाहिँ हाम्रो चाहिँ यो इतिहासहरू थाहा पाउँछ, हामीले चाहिँ यिनीहरूमाथि चाहिँ शासन सत्ता गर्नु पाइँदैन, लाद्न पाइँदैन भनेर चाहिँ उनीहरूले खोल्न नदिएको यो स्पष्ट छ तपाईँको है। एउटा भिडियो एकदमै ऊ भएको छ, सामाजिक सञ्जालमा भाइरल भएको छ, जुन एउटा लिम्बूले, ताप्लेजुङको लिम्बूले बिपीले भेटेर ऊ चाहिँ लाउरे चाहिँ अब घर जाने बेलामा चाहिँ बिपीले भेटेर धरानमा चाहिँ भेटेर यो चाहिँ तिम्रो गाउँको यो फल्नालाई चाहिँ देऊ यो चिठी भनेर दिइपठाएको थियो अरे। त्यो चिठीभित्र उसले खोलेर हेर्दाखेरि होइन चाहिँ के देखियो भन्दाखेरि त्यहाँको चाहिँ एउटा छेत्रीलाई चाहिँ त्यो चिठी पुर्याउन लागेको थियो र चाहिँ उसले खोलेर हेर्दाखेरि महेन्द्रले चाहिँ स्कुल नखोलौँ भनेको मानेन, अब सबै चाहिँ अब जान्ने बुझ्ने हुने भए, त्यसो हुनाले तिमीहरूले चाहिँ अड्डा अदालतहरू चाहिँ कब्जा गरिहाल्नु, उनीहरूलाई फकाएर भेडा गोठाला बाख्रा गोठाला हलो कोदाली गर्न लाउनु, यो कुरा चाहिँ बीपीले लेखेको नसम्झिनु, यो चाहिँ भगवान्ले लेखेको सम्झिनु भनेर चाहिँ त्यो चिठीमा लेखिएको थियो भन्ने त भाइरल भएको थियो नि। यो स्पष्ट हुन्छ कि यदि हाम्रो मेरो भनेको खोटाङको चाहिँ खार्मी भन्ने अहिले वडा होइन 10, त्यहाँ गजुरमान चाहिँ हाम्रो बाजे हुनुहुन्छ, उहाँ चाहिँ 7 सालको योद्धा हुनाले उहाँ चाहिँ हाक्की निडर हुनाले गर्दाखेरि 9 सालमा उहाँले चाहिँ स्कुल खोल्नु भएको छ होइन। तर त्यो 9 सालमा खोलिएको स्कुललाई चाहिँ 11 सालमा बन्द गर्न लागि छ। हेर्नुहोस् है,
खार्मीमै
खार्मीमा 11 सालमा बन्द गर्नु लगाइएको छ र 17 सालमा जब राजा महेन्द्रले चाहिँ सबैतिर स्कुल खोल्ने अथोरिटी दिइसकेपछि बल्ल खोलिएको छ।
घोषणा गरे
यस्तो इतिहासहरू छ होइन। र म यहाँनिर चाहिँ जुन बीपीलाई अनि पृथ्वीनारायण शाह अथवा चाहिँ शाहवंशीयहरूलाई चाहिँ एकदमै देवत्वकरण गरेर चाहिँ सबै उचाल्ने गर्ने होइन, एउटा महेन्द्र बाहेक यहाँनिर म चाहिँ मान्दिनँ होइन, म चाहिँ मान्दिनँ। एउटा अलिअलि भनेको वीरेन्द्र केही मात्रामा मात्रै सकारात्मक सोच भएको वीरेन्द्र हो, त्यस पछाडि अरू त सबै।
महेन्द्र पछाडि। भनेपछि यहाँ इतिहासहरू त साँच्चीकै झुटाहरू पनि लेखिँदो रहेछ, जित्नेहरूको मात्रै लेखिँदो रहेछ। जसरी आफ्नो पक्षमा कसरी माहौल बनाउन सकिन्छ त्यसरी पनि लेखिँदो रहेछ, होइन त?
अहिले अब तपाईँको हेर्नु न, तपाईँको चाहिँ अब ज्ञानेन्द्रलाई नै हेर्ने हो भने पारस जस्तो मान्छेलाई चाहिँ अब देवत्वकरण नगरे होइन, यो चाहिँ राजा ल्याउनुपर्छ भनेर हिँड्नेहरू अब ज्ञानेन्द्रको इतिहास बुझेर पनि, अब पारसको इतिहास बुझेर पनि अब चाहिँ लागि परिरहेछ नि त, ल्याउनुपर्छ राजा बनाउनुपर्छ ज्ञानेन्द्र भनेर। अब त्यही ज्ञानेन्द्र शाहीले पहिले चाहिँ राजा ठिक छैन, यो देशमा आवश्यकता छैन, यो चाहिँ राजाकै पालामा चाहिँ यो चाहिँ सबै चाहिँ अब महाकाली के अरे ऊहरू बेचिएको चाहिँ यो चाहिँ अब टनकपुर बेचिएको चाहिँ यो चाहिँ ऊहरू चाहिँ के अरे कालापानीहरू बेचिएको भनेर भन्ने उही होइन। फेरि अहिले आएर राजा चाहिन्छ, राजा चाहिँ यस्तो हो उस्तो भनेर हिँड्छन् भनेपछि त्यस्तोलाई के भन्ने? दुर्गा प्रसाई पहिले त्यही राजा भनेको चाहिँ खतम हो, यस्तो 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 हो भन्ने मान्छे होइन, अहिले फेरि राजा चाहिन्छ भन्छ भनेपछि
यो त एउटा पोलिटिक्स गेम हो, उहाँहरूले गरेको खेलेको त यसै भित्रै मनदेखि न राजावादी हो,
त्यही र त हो। यस्तो पोलिटिक्सको लागि अगाडि कसरी आइन्छ आउने भनेर मात्रै त्यो खेलको लागि मात्रै सत्ता र ऊको लागि मात्रै लाग्ने मान्छेहरू जनताले चिनेर त्यसको पछि लाग्नु भएन। यिनीहरू भनेको खालि सत्ताको पछाडि स्वार्थको लागि, आफ्नो स्वार्थ सत्ताको लागि यिनीहरू लागि परेका व्यक्तिहरू हुन् होइन।
सत्ता र स्वार्थको लागि।
यिनीहरूको पछाडि कोही लाग्नु हुँदैन होइन।
हुन्छ सर, यहाँसँग निकै लामो भलाकुसारी गरियो, निकै ज्ञानवर्धक कुरा पनि रह्यो, निकै जानकारी पनि गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। बाँकी हामी कुराकानी अर्को बसाइमा गर्ने नै छौँ। अन्तिममा केही छ सर, छोटो केही सम्झिनु पर्ने, केही भन्नुपर्ने?
अब कुराहरू त अब जति गर्यो त्यति छ होइन, इतिहासको कुराहरू त धेरै हुन्छ, सकिँदैन। तर म यो अब तपाईँले यसरी चाहिँ मलाई जनता सामु चाहिँ यो एउटा इतिहास, हाम्रो नेपालको प्रमुख इतिहासहरू चाहिँ को विषयमा चाहिँ बोल्ने मौका दिनुभयो, यसमा तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
र अब म के भन्न चाहन्छु भने जति पनि यो हाम्रो चाहिँ कुराहरू सुनेर बसिराख्नुहुने
सम्पूर्ण दर्शकहरूलाई
सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामीले सत्य तथ्य इतिहासहरू पढौँ, बुझौँ, अध्ययन गरौँ र चाहिँ यो भ्रमपूर्ण कुराहरूबाट चाहिँ हामी मुक्त हुनु भइएन भनेदेखि यो नेपालले कहिले पनि, हामी नेपालीले कहिले पनि प्रगति गर्न सकिँदैन। यो चाहिँ समृद्ध नेपाल बन्न सक्छ भन्ने कुरा हुँदैन, हैन। जब हामीले चाहिँ यो इतिहास बुझेर यहाँको चाहिँ भ्रम छरेर हिँड्ने व्यक्तिहरूलाई चाहिँ यिनीहरू चाहिँ यस्तो है भनेर नङ्ग्याउन सकिँदैन भने हामी कहिले पनि अगाडि बढ्न सकिँदैन। हाम्रो हित कहिले पनि हुँदैन, नेपाली जनताहरूको हित कहिले पनि हुँदैन। भ्रम छरेर खानेहरूले मात्रै खाइराखेको हुन्छ, हैन। हामी जहिले पनि तल परिराखेको हुन्छौँ।
हस् हस्, thank you sir यहाँलाई।
हस् त, धन्यवाद।